सिर्जना गर्ने पनि होइन, होइन? अब आज व्यावसायिक त हामी हुँदै होइनौँ, लागेको बेलामा लेखिराख्ने, अलिअलि अल्छी पनि भएकै खालको लेखक हो म चाहिँ। यहाँ धेरैलाई थाहा छ, होइन? अब आन्दोलनमा पनि रचना बोकेर पुग्ने, होइन? परिवर्तनको लागि पनि, सिर्जनाका लागि पनि, अभियानका लागि पनि, यसरी नै सिर्जना लिएरै अगाडि आइराखेको मान्छे हो म। यहाँहरूलाई धेरैलाई मेरो कुरा थाहा छ, विगत थाहा छ, वर्तमान पनि थाहा छ। त्यसो भएकोले मैले अब धेरै आफ्नो कुरा राख्नु छैन। यो आन्दोलन पाका, खास गरी गणतन्त्रको आन्दोलनमा अलिक बढी हाम्रो भूमिका थियो। देशलाई अप्ठ्यारो परेको बेलामा नै सर्जकहरूको भूमिका हुने रहेछ। त्यो हामीले पनि भोग्यौँ, हामी सुनेका पनि थियौँ। जब जब देश र समाजलाई अप्ठ्यारो पर्छ, सर्जकहरूको काम त्यो बेला आउने रहेछ। सजिलो बनाइदिइसकेपछि फुटबल खेल्न त अरू पनि आइहाल्छन्, होइन? त्यसो भएकोले मैले थोरै त्यो सम्झना, करिब करिब 58 सालदेखि 62 सालसम्म हामी एउटा आन्दोलनमा थियौँ, व्यवस्था परिवर्तनको उसमा थियौँ र त्यहाँ पनि अब मेरो सक्रियता सहभागिता भएकै हो। यहाँ धेरै साथीहरू त्यो बेला हामीसँगै आन्दोलन गर्ने साथीहरू हुनुहुन्छ। समाज परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि, जनताको भोलिको उज्यालोको लागि हामीले त्यो बेलामा प्रस्तुत गर्ने केही सिर्जनाहरू म यहाँ प्रस्तुत गर्छु। 61 सालतिर होला, भरतजीलाई पनि बढी थाहा छ त्यो, विराटनगरको लगभग लगभग सबैभन्दा ठुलो हाम्रो एउटा विद्रोहको दिन मैले एउटा गजल वाचन गरेका थिएँ। त्यहाँ महेन्द्र चोक भनिन्थ्यो, हामीले जनआन्दोलन चोक भन्यौँ, लहर लहरमै हतार तोरै फेरि त्यो महेन्द्र चोकै भइसक्यो क्यारे अहिले, होइन? त्यसको अगाडिपट्टि। र भोलिपल्ट कान्तिपुरले यही मेरो गजलको दुई लाइन अगाडि राखेर त्यो कार्यक्रमको न्युज बनाएको थियो। म त्यहीँबाट सुरु गर्छु ल। यो 60-62तिर चाहिँ सम्झना गर्दै अनि पछि अलिअलि अलि गरेर अगाडि आउँला। आकाश कालो कालो भयो, आँधी चल्छ अब। आकाश कालो कालो भयो, आँधी चल्छ अब। थाहा छैन यो आँधीमा के के ढल्छ अब। आकाश कालो कालो भयो, आँधी चल्छ अब। हेर आज क्षितिज पारी आगो सल्किएको, हेर आज क्षितिज पारी आगो सल्किएको, त्यही आगोमा रावणको लङ्का जल्छ अब। आकाश कालो कालो भयो, आँधी चल्छ अब। थाहा छैन यो आँधीमा के के ढल्छ अब। शब्दहरू त्यही हो, जोस स्वाभाविक रूपले पातलो भएको छ। हिजोसम्म हाम्रो पसिना जति खायौ खायौ, हिजोसम्म हाम्रो पसिना जति खायौ खायौ, जसको श्रम उसकै खेतमा अन्न फल्छ अब। आकाश कालो कालो भयो, आँधी चल्छ अब। चट्याङसँगै दर्की दर्की झरी परिरहेछ, चट्याङसँगै दर्की दर्की झरी परिरहेछ, हाम्रो झुप्रो अगाडिको पहाड गल्छ अब। आकाश कालो कालो भयो, आँधी चल्छ अब। हाम्रो रगत पसिनाले तिम्रो महल बन्छ, हाम्रो रगत पसिनाले तिम्रो महल बन्छ, हाम्रो रगत पसिनाले तिम्रो महल बन्छ, त्यसैलाई खाक पार्ने राँको बल्छ अब। आकाश कालो कालो भयो, आँधी चल्छ अब। थाहा छैन यो आँधीमा के के ढल्छ अब, थाहा छैन यो आँधीमा के के ढल्छ अब। धन्यवाद। यो अहिले मुक्तक भनिन्छ। मुक्तक अझ अब 4 लाइनको मात्रै होइन, मुक्तक 5, 6, 7, 8 लाइनको पनि हुन्छ हुन चाहिँ नेपाली कविताका मुक्तकहरू, होइन? खास गरी यो फारसी होला, रुबाई चाहिँ ठ्याक्कै 4 पङ्क्तिको 1, 2 र 4 को लयात्मकता सहितको त्यो रुबाई, त्यसलाई अब हामीले यतातिर मुक्तक नै भन्ने गरेका छौँ। एउटा मुक्तक त्यो बेलामा, त्यो पनि आन्दोलनको बेलामा निकै लोकप्रिय भएको थियो। यो हामी सिर्जनाकर्मीहरू अब आन्दोलनको बेलामा त चल्छौँ नै, किनभने नेताको भाषणले काम गर्दैन, हाम्रै सिर्जनाले काम गर्ने हो। त्यसो भएकोले त्यो बेला हामी धेरै चल्छौँ। अहिले अब नेताको भाषणले काम गर्छ, हाम्रो सिर्जना कम चल्छ, यस्तै अवस्था हो। त्यो बेलामा मैले सुनाउने गरेको एउटा यही मुक्तक तपाईँहरूलाई सुनाउँछु। तिमी उभिँदा मेरो घाम नछेलियोस्, तिमी उभिँदा मेरो घाम नछेलियोस्, तिमी उभिँदा मेरो घाम नछेकियोस्, तिमी उभिँदा मेरो घाम नछेकियोस्, तिम्रो पाइतालाले मेरो करेसा नटेकियोस्, तिमी उभिँदा मेरो घाम नछेकियोस्, तिम्रो पाइतालाले मेरो करेसा नटेकियोस्। यो देशको इतिहास यस्तो लेखियोस्, यो देशको इतिहास यस्तो लेखियोस्, जहाँ मेरो पनि अनुहार देखियोस्, जहाँ मेरो पनि अनुहार देखियोस्। धन्यवाद। अब महिलाहरूसँग जोडिएको हाम्रो एउटा चिन्तन छ नि, हामी पुरुषहरू कमाउने, डुल्ने, घुम्ने, जान्ने, बुझ्ने, महिलाहरू घरमा बस्ने, केही नजान्ने। अझ भाउजू के गर्नुहुन्छ भन्यो भने यी त केही गर्दिनन् भन्छन्, होइन? अस्मिता म्याडम यहीँ हुनुहुन्छ, म्याडम त काम गर्नुहुन्छ, त्यो भएर उहाँको त जवाफ आउला, अथवा उहाँको परिवारमा पक्कै पनि यस्तो छैन होला, तर हाम्रो अरूतिर चाहिँ होइन, उहाँले के गर्नुहुन्छ भनेर उहाँको हकमा त्यसो पनि हुनसक्ला। तर अब हाम्रो धेरै चाहिँ अब यो मानसिकता जो छ होइन, अब हामीले धेरै केही गर्न सक्दैनौँ त्यहाँ, हामीले धेरै केही गर्न सक्दैनौँ, बेलुका बसेर सिर्जना गर्ने हो होइन। मैले त्यो विषयलाई थोरै यसरी लेखेको छु। नानी स्याहार्छिन्, घर सजाउँछिन्, उनको काम छैन। नानी स्याहार्छिन्, घर सजाउँछिन्, उनको काम छैन। भुइँ बढार्छिन्, खाना बनाउँछिन्, उनको काम छैन। भाँडा बर्तन आफ्नो ठाउँमा, लुगा फाटो आफ्नो ठाउँमा। भाँडा बर्तन आफ्नो ठाउँमा, लुगा फाटो आफ्नो ठाउँमा, अन्न सुकाउँछिन्, वस्तु चराउँछिन्, उनको काम छैन। भान्सा उज्यालो सधैँ अनि आँगन रमाइलो सधैँ। भान्सा उज्यालो सधैँ अनि आँगन रमाइलो सधैँ, फुल फुलाउँछिन्, पानी लगाउँछिन्, उनको काम छैन। पढाइ गर्नेहरू छन्, कमाइ गर्नेहरू छन् घरैभरि, सबैको कामै काम छ। पढाइ गर्नेहरू छन्, कमाइ गर्नेहरू छन् घरैभरि, स्कुल पुर्याउँछिन्, अफिस पठाउँछिन्, उनको काम छैन। पाहुना टार्छिन्, छिमेकी राख्छिन्, मिठो मसिनो बाँड्छिन्। पाहुना टार्छिन्, छिमेकी राख्छिन्, मिठो मसिनो बाँड्छिन्। पाहुना टार्छिन्, हामी पुरुषले पाहुना लिएर आए भई त गयो। पाहुना टार्छिन्, छिमेकी राख्छिन्, मिठो मसिनो बाँड्छिन्, घरमै हराउँछिन्, घरमै रमाउँछिन्, उनको काम छैन। नानी स्याहार्छिन्, घर सजाउँछिन्, उनको काम छैन। भुइँ बढार्छिन्, खाना बनाउँछिन्, उनको काम छैन। धन्यवाद। तिमी गयौ र यो दिल खाली भो, यसको कुनै प्रसङ्ग छैन। तिमी गयौ र यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो। तिमी गयौ यो दिल खाली भो।
हो नि है, प्रसङ्ग छैन भन्नुहुन्छ वा छ?
अब मलाई हेर्दा लाग्छ यसको कुनै पछाडि प्रसङ्ग होला। तिमी गयौ र यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो, लडखडाउन खोज्छन् मेरा पाउहरू, समाउ कसको हात मन्जिल खाली भो। सिमलको भुवा झैँ उड्यो आज मन, सिमलको भुवा झैँ उड्यो आज मन, सजाएको संसार स्वप्निल खाली भो, तिमी गयौ र यो दिल खाली भो। अन्तिम थोपा आँसु झर्यो कुन बेला, अन्तिम थोपा आँसु झर्यो कुन बेला, अन्तिम थोपा आँसु झर्यो कुन बेला, अनायासै आँखाको दिल खाली भो, तिमी गयौ र यो दिल खाली भो, मूर्छना टुटी महफिल खाली भो। चुपचाप कोही मेरो पछि लाग्छन् त म के गरौँ, चुपचाप कोही मेरो पछि लाग्छन् त म के गरौँ, सुसेली हाल्दै कोही मलाई डाक्छन् त म के गरौँ। चुपचाप कोही मेरो पछि लाग्छन् त म के गरौँ, सुसेली हाल्दै कोही मलाई डाक्छन् त म के गरौँ। मैले आफूलाई कहिले मन्दिरमा चढाएकी छैन, मैले आफूलाई कहिल्यै मन्दिरमा चढाएकी छैन, कोही मलाई देउतासित माग्छन् त म के गरौँ। चुपचाप कोही मेरो पछि लाग्छन् त म के गरौँ। तर बहिनी घट पर्दैछ है मान्छेहरूलाई।
मनोज गजरेलको करोड भने जस्तो भयो।
कहीँ कतै कसैसित डेरा मागेकी छैन, कहीँ कतै कसैसित डेरा मागेकी छैन, कहीँ कतै कसैसित डेरा मागेकी छैन, थाहै नदिई आफ्नो दिलमा राख्छन् त म के गरौँ। चुपचाप कोही मेरो पछि लाग्छन् त म के गरौँ। थाहा छ सबै कुराको एउटा सिमाना हुन्छ। सुन्नुहोस् है, म अन्त्यतिर छु। थाहा छ सबै कुराको एउटा सिमाना हुन्छ, थाहा छ सबै कुराको एउटा सिमाना हुन्छ, मेरा लागि कोही त्यो सिमाना नाघ्छन् त म के गरौँ, चुपचाप कोही मेरो पछि लाग्छन् त म के गरौँ, सुसेली हाल्दै कोही मलाई डाक्छन् त म के गरौँ। धन्यवाद। राइफल सिरानी छ क्या नाम साइली, मेरो साइली दिदी यहाँ हुनुहुन्छ है। यो साइली दिदी पनि यहाँ हुनुहुन्छ, यहाँ सुन्न आउनु भएको छ। कता हुनुहुन्छ साइली दिदी हुनुहुन्छ। अब यो संयोग हो, मेरो साइला भिनाजु भारतीय लाहुरे नै हुनुहुन्छ। राइफल सिरानी छ क्या नाम साइली, जङ्गल बिरानी छ क्या नाम साइली, तिमीले पठाएको त्यो फुर्के रुमाल, तिमीले पठाएको त्यो फुर्के रुमाल, साथमा निशानी छ क्या नाम साइली, राइफल सिरानी छ क्या नाम साइली। आकाशको जुन हेर्छु राति बिउझिएर, आकाशको जुन हेर्छु राति बिउझिएर, आकाशको जुन हेर्छु राति बिउझिएर, अझै उही बानी छ क्या नाम साइली, अझै उही बानी छ क्या नाम साइली, राइफल सिरानी छ क्या नाम साइली। सम्झना र तिर्सनामै जुनी काट्नुपर्ने हो कि, सम्झना र तिर्सनामै जुनी काट्नुपर्ने हो कि, क्या जिन्दगानी छ क्या नाम साइली, राइफल सिरानी छ क्या नाम साइली, जङ्गल बिरानी छ क्या नाम शैली। धन्यवाद।
अहिले त होइन होला अगाडि।
हजुर, एउटा गजल फेरि सुनाएँ मैले। बरु भर मलाई हतियारमा लाग्छ, बरु भर मलाई हतियारमा लाग्छ, बरु भर मलाई हतियारमा लाग्छ, कसम से डर चाहिँ प्यारमा लाग्छ।
ए आयो है आयो।
बरु भर मलाई हतियारमा लाग्छ, कसम से डर चाहिँ प्यारमा लाग्छ। फलाम भए पनि पखाल्नुहुन्थ्यो, फलाम भए पनि पखाल्नुहुन्थ्यो, खिया त यहाँ विचारमा लाग्छ।
नयाँ कुरा।
बरु भर मलाई हतियारमा लाग्छ। यहाँ दौडेर जिद्दछ खुट्टाले सधैँ, यहाँ दौडेर जिद्दछ खुट्टाले सधैँ, तर जितको टिका निधारमा लाग्छ, बरु भर मलाई हतियारमा लाग्छ। दुनियाँसँग हरदम म बचेर हिँड्छु, दुनियाँसँग हरदम म बचेर हिँड्छु, ठेस चाहिँ आफ्नै आँगनमा लाग्छ, बरु भर मलाई हतियारमा लाग्छ, कसम से डर चाहिँ प्यारमा लाग्छ। धन्यवाद। त व्यङ्ग्य नै हो सिर्जना भनेको, होइन? के के गर्छन् र फस्छन् अधिकारीहरू, अधिकारी अधिकार प्राप्तहरू भनेको होइन। के के गर्छन् र फस्छन् अधिकारीहरू, के के गर्छन् र फस्छन् अधिकारीहरू, के के गर्छन् र फस्छन् ब्रह्मचारीहरू। सबै मिलाएरै व्यापार गर्छन् तैपनि, सबै मिलाएरै व्यापार गर्छन् तैपनि, के के गर्छन् र फस्छन् व्यापारीहरू, के के गर्छन् र फस्छन् अधिकारीहरू। डाडु पन्यु बेग्लै माग्छन् र अन्त्यमा, डाडु पन्यु बेग्लै माग्छन् र अन्त्यमा, के के गर्छन् र फस्छन् शाकाहारीहरू, के के गर्छन् र फस्छन् अधिकारीहरू। यो खालि रमाइलोको लागि है। सफा शुद्ध सुन्दर भए पनि फेरि, सफा शुद्ध सुन्दर भए पनि फेरि, के के गर्छन् र फस्छन् कुमारीहरू, के के गर्छन् र फस्छन् अधिकारीहरू, के के गर्छन् र फस्छन् ब्रह्मचारीहरू। धन्यवाद। याद आउँछ परदेशमा, तिम्रो धेरै याद आउँछ परदेशमा, घरकै यादले सताउँछ परदेशमा। तिम्रो धेरै याद आउँछ परदेशमा, घरकै यादले सताउँछ परदेशमा। हरेक रात सपनीमा घरभित्रै हुन्छु म, हरेक रात सपनीमा घरभित्रै हुन्छु म, नानी रुँदै बिउझाउँछ परदेशमा, तिम्रो धेरै याद आउँछ परदेशमा।
कस्तो मजाले।
बतास नि छेउ आउँछ अनि सधैँ सधैँ, बतास नि छेउ आउँछ अनि सधैँ सधैँ, विरहकै गीत गाउँछ परदेशमा, तिम्रो धेरै याद आउँछ परदेशमा। चिठीसँग फोटो अब नपठाऊ प्रिय, चिठीसँग फोटो अब नपठाऊ प्रिय, तस्बिरले नि रुवाउँछ परदेशमा, तिम्रो धेरै याद आउँछ परदेशमा, घरकै यादले सताउँछ परदेशमा। धन्यवाद। देशको माया लाग्छ। मेरी आमा, उनको पनि आमा, उनको पनि आमाहरू जन्मिएको यो देश। मेरी आमा, उनको आमा, उनको पनि आमाहरू जन्मिएको देश। मेरो बाबा, उनको बाबा, उनको पनि बाबाहरू जन्मिएको यो देश। त्यही भएर यो देशको मलाई माया लाग्छ। पिता पुर्खा गाडेको चिहान यतै कतै छ। मेरो आँखा खोलेको, मैले आँखा खोलेको पहिलो ठेगान यतै छ। पहिलोचोटि म रुँदा सुन्ने पवन यतै छ। पहिलो गीत गाएको प्यारो रनबन यतै छ। त्यही भएर यो देशको मलाई माया लाग्छ। चरी जस्तै उडेर छाडी गए कतिले, पानी जस्तै बगेर भुली गए कतिले। यही देशमा जन्मेर गाली गर्ने पनि छन्, यसकै लागि भनेर पल पल मर्नेहरू पनि छन्। त्यही भएर यो देशको मलाई माया लाग्छ। भोको भए एक छाक मागी खान पाइन्छ मेरो देशमा। भोको भए एक छाक मागी खान पाइन्छ। अरूको दुःख बुझ्नलाई मुटु पनि चाहिन्छ। यस्तै मुटु भएका मान्छे यहाँ भेटिन्छन्, यस्तै मुटु भएका मान्छे यहाँ भेटिन्छ। बिना पानी सजिलै प्यास यहाँ मेटिन्छ। त्यही भएर यो देशको मलाई माया लाग्छ, यो देशको मलाई माया लाग्छ। यतै भेटे मलाई माया गर्ने मान्छे, यतै भेटे मलाई माया गर्ने मान्छे, जता पुगे पनि साइनो पर्ने मान्छे। हाम्रो समाजमा जहाँ पुगे पनि हामीले साइनो लाउने मान्छेहरू भेट्छौँ। यतै भेटे मलाई माया गर्ने मान्छे, जता पुगे पनि साइनो पर्ने मान्छे, बाउ आमाले पुजेको बरको रुख यतै छ, पितृहरूले भोगेको सुख दुःख यतै छ। त्यही भएर यो देशको मलाई माया लाग्छ, त्यही भएर यो देशको मलाई माया लाग्छ। धन्यवाद। अमिन सर, पुरन दाई, मैले 30-32 वर्षदेखि पढाउने काम गरिरहेको छु। यो 30-32 वर्षमा धेरै खालको नानीहरूसँग खेल्न पाइयो, होइन? अब हामी यदि लामो समय शिक्षणमा बस्नेहरूको लागि चाहिँ यो नानीहरूसँगको सङ्गत सबैभन्दा अमूल्य समय हो, उपहार हो। कविता सुनेपछि तपाईँहरूले केही अनुमान लगाउन सक्नुहुन्छ। May I come in sir? बाख्रालाई घाँस काट्नु थियो, सुँगुरलाई चारो खोज्नु थियो, दाउरा पनि जोड्नु थियो, गोबर पनि सोर्नु थियो, त्यही भएर स्कुल ढिलो भएँ। May I come in sir? हिँड्ने बेला भाइ रोयो, एकछिन फकाएँ, बाजे खोकेर झन्नै परान गए, पानी तताएँ, बा बा गरी गोठ करायो, पराल लगाएँ, फेरि आज घरको काम नि ढिलो सकाएँ, त्यही भएर स्कुल ढिला भएँ। May I come in sir? आमालाई बिमारले लडाएपछि म नै आमा भएकी छु। आमालाई बिमारले लडाएपछि म नै आमा भएकी छु। बाबा परदेशमै हराएपछि म नै बाबा भएकी छु। चामल सकिएर खोज्नु जानु पर्यो, एउटा होमवर्क आएको थिएन सोध्न जानु पर्यो, त्यही भएर स्कुल ढिला भएँ। May I come in sir? उध्रिएको सर्ट सिउन केही समय लाग्यो, त्यही बेला बाछो फेरि उम्किएर भाग्यो। जिम्मेवारी आएपछि उमेर हेर्दो रहेनछ, हामी साना मान्छेलाई वस्तुले नि टेर्दो रहेनछ, त्यही भएर स्कुल ढिला भए। May I come in sir? भोलिदेखि स्कुल म पक्कै छिटो आउँछु, बरु आफू खान्न अरू सबलाई छिटो खुवाउँछु। भोलिदेखि स्कुल म पक्कै छिटो आउँछु, बरु आफू खान्न अरूलाई छिटो खुवाउँछु। ढिलो आई तपाईँलाई डिस्टर्ब गर्ने छैन, तपाईँले नि रिसाएर हेर्न पर्ने छैन। आजलाई यस्तै भइगयो, आजलाई यस्तै भइगयो। May I come in sir? May I come in sir? Thank you. गीत 12-15 वर्ष अगाडि देखि अब यो अलिअलि चाहिँ वाचनमा चलेको गीत। जिन्दगी छ धरापमा साउदी अरबमा, जिन्दगी छ धरापमा साउदी अरबमा, कहिले तातो बालुवा कहिले बरफमा, जिन्दगी छ धरापमा साउदी अरबमा। जति हिँडे पनि पुग्ने ठाउँ भेटिन्न, जता हेरे पनि चिन्ने गाउँ देखिन्न, जिन्दगी छ हतारमा दुवै कतारमा, सुख किन्न पाइन्न कुनै सहरमा। जहाँ गए नि दुःखको उस्तै भरिया, नपर्खिनु है आमा चोली फरिया, जिन्दगी छ दाउमा हङकङ मकाउमा, जहाँ गए नि बिक्ने हो सस्तै भाउमा, जहाँ गए नि बिक्ने हो सस्तै भाउमा। धन्यवाद। जितिन्न संसार हतियारले, जितिन्न संसार हतियारले, त्यो हामीले देखिसक्यौँ, देशमा पनि प्रयोग भइसक्यो। जितिन्न संसार हतियारले, जितिन्छ दुनियाँ पियारले, जितिन्न संसार हतियारले। हाँस त तिमी उज्यालो हुन्छ, मुहारै सारा चम्किलो हुन्छ, मन सफा भए तन चङ्गा हुन्छ, बुझ्नेलाई नदी सब गङ्गा हुन्छ। लोभीलाई हुन्न सन्तोष कहिले, अभाव नै हुन्छ जहिले तैले, जति खाए नि भरिन्न पेट, हुँदैन शान्ति र सुखसँग भेट। हृदय हाम्रो मन्दिर हुन्छ, हातैमा सबको तकदिर हुन्छ, जो बाँच्छ दुःख साथी हो भनी, जो बाँच्छ दुःख साथी हो भनी, यो सृष्टिभरको उही हो धनी, यो सृष्टिभरको उही हो धनी। जितिन्न संसार हतियारले, जितिन्छ दुनियाँ पियारले। धन्यवाद। मेरो त छोरी छैनन्, तैपनि यो फेसबुकमा एउटा भिडियो हेरेको थिएँ मैले, छोरीलाई अन्माएपछि बुवा रोएको। अहिलेको समयमा पनि 2-3 वर्ष अगाडि मात्रै हो, त्यसपछि लेखेको एउटा गीत। यो घर भरि भएको थियो तिमीलाई जन्माएर, यो घर भरि भएको थियो तिमीलाई जन्माएर, आज फेरि रित्तो भयो तिमीलाई अन्माएर। मुहारभरि भरभराउँदो जुन घाम देख्छु, आँगनभरि तिम्रै पाइतालाको डाम देख्छु, कोठाभरि तिम्रै सुवास मगमगाइरहेछ, भान्साभरि तिम्रै आभा जगमगाइरहेछ। यो घर धनी भएको थियो तिमीलाई जन्माएर, आज फेरि गरिब भयो तिमीलाई अन्माएर। मेरो दृष्टि खुलेको थियो तिमीले आँखा खोल्दा, मेरो दृष्टि खुलेको थियो तिमीले आँखा खोल्दा, मेरो सृष्टि फुलेको थियो पहिलोचोटि बोल्दा। आज तिमीलाई बिदा गर्न काँपिरहेछ हात, लाग्छ मुटु छाड्दैछ यो, लाग्छ मुटु छाड्दैछ यो शरीरको साथ। यो घर खुसी भएको थियो तिमीलाई जन्माएर, आज फेरि दुखी भयो तिमीलाई अन्माएर, आज फेरि दुखी भयो तिमीलाई अन्माएर।
गाउनुहुन्थ्यो गीत, मैले अब यहाँ वाचन गरेँ है, पहिले पहिले धेरै पहिले जमानामा भन्दा नि हुन्छ। मेरो बस्तीमा अझै पनि घाम लागेको छैन, मेरो बस्तीमा अझै पनि अँध्यारो भागेको छैन, मेरो बस्तीले अझै पनि रुन छाडेको छैन, मेरो बस्तीमा अझै पनि चेतना जागेको छैन। बाठा पनि भयौँ, पढेलेखा पनि भयौँ, धनी पनि भयौँ, तर मेरो बस्ती मलाई लाग्छ आजको दिनसम्म पनि यस्तै छ। मेरो बस्तीमा अझै पनि घाम लागेको छैन, मेरो बस्तीमा अझै पनि अँध्यारो भागेको छैन, मेरो बस्तीले अझै पनि रुन छाडेको छैन, मेरो बस्तीमा अझै पनि चेतना जागेको छैन। मेरो बस्तीमा दिदीबहिनीहरू छाउपडीमा मर्छन्, मेरो बस्तीमा दाजुभाइ साउको हलिया बस्छन्, मेरो बस्तीमा हरेक साँझ, मेरो बस्तीमा हरेक साँझ दुःख बोकी आउँछ, मेरो बस्तीले अझै पनि दुःखकै गीत गाउँछ। मेरो बस्तीमा बुढी आमाहरू बोक्सी भनी कुटिन्छन्, मेरो बस्तीमा बुढी आमाहरू बोक्सी भनी कुटिन्छन्, मेरो बस्तीमा जवान चेलीहरू हरेक रात लुटिन्छन्, मेरो बस्तीमा सानै रोगले महामारी ल्याउँछ, मेरो बस्तीले अझै पनि दुःखको डुङ्गा ख्याउँछ, दुःखको डुङ्गा ख्याउँछ। धन्यवाद। हाम्रो तराई मधेसमा स्कुल जान पाइँदैन, बाबुआमा गरिब छ, खाना लाउन पाइँदैन। हाम्रो तराई मधेसमा स्कुल जान पाइँदैन, बाबुआमा गरिब छ, खाना लाउन खान पाइँदैन। बाबु जान्छ ठेलामा, आमा साउको मेलामा, चामल हुन्न एक गेडो भात पकाउने बेलामा। म त भोकै बस्दिन्छु, पानी वानी पिइदिन्छु, म त भोकै बस्दिन्छु, पानी वानी पिइदिन्छु, बहिनी रुन्छे बेसरी अनि मनी रुइदिन्छु। हाम्रो तराई मधेसमा स्कुल जान पाइँदैन, बाबुआमा गरिब छ, लाउन खान पाइँदैन। हाम्रो बाबु कस्तो छ कहिले पनि गल्दैन, हाम्रो बाबु कस्तो छ कहिले पनि गल्दैन, गल्यो भने कुनै दिन साँझमा चुला बल्दैन। आमा हाम्रो मिसिन हो सधैँ देख्छु चलेको, तर पनि घरमा छैन अन्न फलेको, तर पनि घरमा छैन अन्न फलेको। सोच्दैछु म चल्दिन्छु काम गर्न भट्टामा, सोच्दैछु म चल्दिन्छु काम गर्न भट्टामा, नुन खुर्सानी बोकेर एउटा सानो बट्टामा। बहिनी पढ्न मन गर्छे गरोस् पढाइ लेखाइ, बहिनी पढ्न मन गर्छे गरोस् पढाइ लेखाइ, दाइजोको आगोमा जल्न दिन्न त्यसलाई, दहेजको आगोमा जल्न दिन्न त्यसलाई। हाम्रो तराई मधेसमा स्कुल जान पाइँदैन, बाबुआमा गरिब छ, लाउन खान पाइँदैन। धन्यवाद। जिन्दगानी दिनदिनै चढ्छ उकालीमा, सकिएर सारा पैसा पुग्छ बुढ्यौलीमा। जिन्दगानी दिनदिनै चढ्छ उकालीमा। हाम्रा पनि कपाल फुल्छन्, गाला चाउरी पर्छन्, हाम्रा पनि कपाल फुल्छन्, गाला चाउरी पर्छन्, अनुहारै बिगारेर दाँत सबै झर्छन्। बिरानो भई तर्साउँछ आफ्नै चोटा कोठा, बिरानी भई तर्साउँछ आफ्नै चोटा कोठा, आफ्नै शरीर खुम्चिएर हुँदै जान्छन् छोटा। जिन्दगानी दिनदिनै चढ्छ उकालीमा। आँखा देख्न गाह्रो हुन्छ, सुन्न छाड्छन् कान, सकिँदैन चिताएको कुनै ठाउँ जान। आफ्ना पनि पराई हुन्छन्, कोही सुन्दैनन् बोली, आफ्ना पनि पराई हुन्छन्, कोही सुन्दैनन् बोली, रुन पनि पाइँदैन मनको धोको खोली, रुन पनि पाइँदैन मनको धोको खोली। लाग्छ कोही तातो चिसो सोध्न आए हुन्थ्यो, आँगनमा न्यानो घाम ताप्न पाए हुन्थ्यो। कसले देख्ला रोए पनि एक्लै आफूभित्र, कसले देख्ला रोए पनि एक्लै आफूभित्र, को होला र सम्झाउन आउने असल मित्र, को होला र सम्झाउन आउने असल मित्र। जिन्दगानी दिन दिनै बढ्छ उकालीमा, सकिएर सारा बैंस पुग्छ बुढ्यौलीमा। धन्यवाद। तिमीले एक्लो छोडेको जीवन गाह्रो भो बाँच्न आज मलाई। तिमीले एक्लो छोडेको जीवन गाह्रो भो बाँच्न आज मलाई। के गर्नु हाम्रो हुँदैन भेट, मलाई नि पापी काल नआई। के गर्नु हाम्रो हुँदैन भेट, मलाई नि पापी काल नआई। बुझ्दथ्यौ कुरा नभने पनि, तिमी त सुन्थ्यौ नबोले पनि। बुझ्दथ्यौ कुरा नभने पनि, तिमी त सुन्थ्यौ नबोले पनि। जलिरहेछ यो देहभित्र आगोले बाहिर नपोले पनि। हेरेर एक अर्कालाई पुग्थ्यो एक छाक खाना नखाए पनि। सुहाउँथ्यो खुबै हाम्रो त्यो जोडी एक आङ राम्रो नलाए पनि। मरुभूमिमा अल्झिरहेछु पार गर्न तिम्रो साथ नपाई। के गर्नु हाम्रो हुँदैन भेट, मलाई नि पापी काल नआई। कस्तो छ भन्न हजार आउँछन्, कसरी भन्नु म भित्र के छ। कस्तो छ भन्न हजार आउँछन्, कसरी भन्नु म भित्र के छ। फुटाई छाती देखाए पनि बुझ्दछ कसले म भित्र जे छ। बिरानो लाग्छ धड्कन आफ्नै, तिमी पो बुझ्थ्यौ यसको भाका। सम्झना छैन उभानो थिए कहिलेसम्म यी मेरा आँखा। सुस्तरी आऊ बिस्तारै लैजाऊ तिमीले मेरो हात समाई। के गर्नु हाम्रो हुँदैन भेट, मलाई नि पापी काल नआई, मलाई नि पापी काल नआई। हस्, धन्यवाद। कुर्लाबारी तलतिर एउटा स्कुलमा म यो बिहानको सत्रमा विद्यार्थीहरूलाई त्यो सिर्जना सुनाएर फर्केर आएर त्यो बेला भर्खर त्यो पत्रीपरतिरको टिकटक रोड, सेल्फी रोड एकदम भाइरल भएको थियो। त्यहाँ एकछिन बिसाएँ, भने 11:30 12 बजे होला। एकछिन त्यहाँ बस्न भनेर त्यहाँ पानी पिउनलाई बसेँ। त्यहाँ त्यो फलामको त्यहाँ धेरैवटा उयोहरू बनाएको थियो। अनि एउटा उसमा बस्न गएँ त्यो फलैसामा एउटा रातो रुमाल त्यहाँ राखिराखेको अवस्थामा आधी खोलेर यसो पट्याएर राखेको देखेँ मैले त्यहाँ। अनि यताउता मान्छे हेरेँ, कसैले पनि त्यतातिर ध्यान दिएको थिएन, खासै मान्छे पनि थिएनन् बिहा दिउँसो त्यो उसमा मध्यउमा। अनि त्यस पछाडि मलाई त्यो रुमाललाई एकछिन देखेँ, एकछिन हेरेपछि लागेको भाव चाहिँ एउटा गीतमा लेखेको छु। चौतारीमा रुमाल भेटियो कसले बिर्सी गएको होला। चौतारीमा रुमाल भेटियो कसले बिर्सी गएको होला। आफन्तको चिनो हो कि प्रेमको चिनो पाएको होला। कति आँसु पुछ्यो होला पसिना नि पुछ्यो होला। कति आँसु पुछ्यो होला पसिना नि पुछ्यो होला। मान्छेको मन दुखेसँगै ऊ पनि त दुख्यो होला। यही रुमालमा पोको पारी चिठी पो पठाएको थियो कि, यही रुमालमा पोको पारी चिठी पो पठाएको थियो कि, रातो गुलाफ लुकाएर अत्तर पनि लाएको थियो कि। यही रुमालले दुई मुटुलाई जोडेको नि हुन सक्छ, चोखो प्रेममा धोका खाई छोडेको पनि हुन सक्छ। यही रुमालले दुई मुटुलाई जोडेको नि हुन सक्छ, चोखो प्रेममा धोका खाई छोडेको नि हुन सक्छ। कति कति कथा होला यो रुमालमा गाँसिएको, सम्झनाको कति पत्र होला यसमा टाँसिएको। चौतारीमा रुमाल भेटियो कसले छोडी गएको होला, आफन्तको चिनो हो कि प्रेमको चिनो पाएको होला। धन्यवाद। एक पटकको जिन्दगी हो, फेरि फर्केर आउँदैन। त्यसो हुँदा होइन, यो जिन्दगीलाई मेरो चाहना यस्तो छ, जिन्दगीलाई जिन्दगी जस्तो बनाउनु छ, इमानको मोल हुन्छ थोरै महँगो बनाउनु छ, जिन्दगीलाई जिन्दगी जस्तो बनाउनु छ। कसैले ममा आफ्नो प्रतिबिम्ब देखोस्, कसैले ममा आफ्नो प्रतिबिम्ब देखोस्, मैले आफूलाई यतिको सङ्लो बनाउनु छ, जिन्दगीलाई जिन्दगी जस्तो बनाउनु छ। कोही चढिरहोस् उकालो मलाई भेट्न, कोही चढिरहोस् उकालो मलाई भेट्न, यो शिरलाई त्यतिसम्म उँचो बनाउनु छ, जिन्दगीलाई जिन्दगी जस्तो बनाउनु छ। अन्तिम यात्रामा पनि म बोझ बन्न चाहन्न, अन्तिम यात्रामा पनि म बोझ बन्न चाहन्न, अन्तिम यात्रामा पनि म बोझ बन्न चाहन्न। त्यसैले जीवनलाई धेरै हलुको बनाउनु छ, जिन्दगीलाई जिन्दगी जस्तो बनाउनु छ। इमानको मोल हुन्छ थोरै महँगो बनाउनु छ, इमानको मोल हुन्छ थोरै महँगो बनाउनु छ। धन्यवाद। विचारले हाँक्ने मान्छे पो मान्छे, कहिले नथाक्ने मान्छे पो मान्छे। विचारले हाँक्ने मान्छे पो मान्छे, कहिले नथाक्ने मान्छे पो मान्छे। दुःख र कष्ट रहेछ भनेर, कहाँ छैन दुःख र कष्ट? दुःख र कष्ट रहेछ भनेर, दुःख र कष्ट रहेछ भनेर, कतै नभाग्ने मान्छे पो मान्छे। विचारले हाँक्ने मान्छे पो मान्छे, कहिले नथाक्ने मान्छे पो मान्छे। बोली या गोली जेले हाने नि, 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 मनमा नराख्ने मान्छे पो मान्छे। विचारले हाँक्ने मान्छे पो मान्छे, कहिले नथाक्ने मान्छे पो मान्छे। देशलाई दिनु सब दिएर देशलाई, देशलाई दिनु सब दिएर देशलाई, देशलाई दिनु सब दिएर देशलाई, केही नमाग्ने मान्छे पो मान्छे। विचारले हाँक्ने मान्छे पो मान्छे, कहिले नथाक्ने मान्छे पो मान्छे, कहिले नथाक्ने मान्छे पो मान्छे। धन्यवाद।
स्रष्टा, प्रमुख आकर्षक यानि कि नझरेका फुलको यो झरी र इन्द्रेणी कार्यक्रमको अन्तिम संस्करणका प्रमुख आकर्षक आदरणीय गीतकार जेबी थुलुङ सरलाई हामी सम्मान गर्न गइरहेका छौँ। यो प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ र यसका लागि म आजका प्रमुख अतिथि, त्यसै गरी सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नुहुने यहाँलाई म सरिक भइदिन अनुरोध गर्दै मेरो हातमा रहेको प्रशंसा पत्र यहाँहरू माझमा म सम्प्रेषण गर्ने अनुमति चाहन्छु। कलाकार राष्ट्रका गरिमा, निधि र पहिचान हुन्। साहित्य, कला र सङ्गीतको संरक्षण र सम्वर्धनका लागि नझरेका फूलहरू, सुन्दर हरैसा, विराटचोक मोरङ। प्रशंसा पत्र। श्री जेबी थुलुङज्यू, गीतकार, सङ्गीतकार, नेपाली भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको संरक्षण र सम्वर्धनका निमित्त लामो समयदेखि सञ्चालित नझरेका फूलहरूद्वारा यस वर्षको श्रावण महिनाका लागि आयोजना गरिएको झरी र इन्द्रेणी विशेष श्रृङ्खलाका निम्ति सहभागी भई आफ्ना सृजना वाचन गरेर यस श्रृङ्खलाकै गरिमा बढाइदिनु भएकामा हार्दिक आभारसहित यहाँलाई यस प्रशंसा पत्रले सुशोभित गर्दछौँ।
यहाँको सदैव सृजनशील भविष्यको कामनासहित मिति श्रावण 30 शनिबार 2083। साहित्यकार पूरण याख्खा, प्रमुख अतिथि प्राध्यापक डाक्टर अस्मिता विष्ट, सभापति नझरेका फूलहरू केपी घिमिरे। धन्यवाद। र यो प्रशंसा पत्र वितरण गरिदिनु हुनका लागि आदरणीय आजका सभाध्यक्ष पूरण याख्खा, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका प्राध्यापक डाक्टर अस्मिता विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निमित्त आजका प्रमुख आकर्षक, प्रमुख स्रष्टा आदरणीय गीत तथा सङ्गीतकार जेबी थुलुङ सरलाई म हार्दिक अनुरोध गर्दछु र यो क्षणमा यहाँले सबैजनाले जोरदार तालीले सम्मान स्वागत गरिदिन पनि अनुरोध गर्दछु।
साहित्यले नै डोर्याएर हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ र साहित्यले नै हामीलाई यतिन्जेल यहाँ टिकाइराख्न सबल सक्षम भएको छ र यसैबाट हामीले बुझ्न सक्छौँ साहित्यको शक्ति। हाम्रै समाजमा यस्ता मानिसहरू छन् जसले साहित्यको शक्तिलाई बुझेर त्यसलाई प्रवाह गरिरहेका छन् र त्यो साहित्यको शक्तिको एउटा सानो झिल्कोको रूपमा मैले यस कार्यक्रमलाई लिने गरेको छु र त्यो झिल्को 13 वर्ष अगाडि सुरु भएको हामीलाई थाहा छ, अवगत छ। नझरेका फूलहरू यो शीर्षक, ती फूलहरू भनेको सर्जकहरू हुन्, स्रष्टाहरू हुन् र ती फूलहरू जहिले पनि क्षणिक हुन्छन्। म भन्ने गर्छु, जे कुरा सुन्दर हुन्छ त्यो क्षणिक नै हुन्छ। र यहाँ दुईटा संयोग परेको छ, यहाँ हामीले हेर्न सक्छौँ। एउटा छ इन्द्रेणी, हामी सबै दगुरेर जान्छौँ इन्द्रेणी हेर्नको लागि किनकि त्यो सुन्दर हुन्छ र त्यो क्षणिक हुन्छ। अर्को कुरा फूल, जसप्रति हामी आकर्षित हुन्छौँ त्यो पनि सुन्दर पनि हुन्छ र क्षणिक पनि हुन्छ। त्यो क्षणिक कुरालाई पनि क्याप्चर गरेर राखिराख्नुपर्छ भनेर त्यस ज्ञानबाट आफूलाई सबैभन्दा पहिला त्यो ज्ञान प्राप्त गर्ने र त्यो ज्ञान समाजमा फैलाउने काम चाहिँ केपीजीले गरिरहनु भएको छ। हामी सबैजना केपीजीप्रति आभारी छौँ र म पनि आभारी छु। जब मेरो पुस्तक नै निस्किएको थिएन त्यस बेला पनि स्रष्टाको पहिचान गरेर स्रष्टालाई स्थान दिनुपर्छ भन्ने उहाँले महसुस गरेर मलाई स्थान दिनुभएको थियो। यसरी नै हामी धेरैजनालाई उहाँले स्थान प्रदान गर्नुभएको छ र उहाँका पनि फेरि सहयोगी हातहरू, सहयोगी मनहरू हुँदो रहेछ। हामीहरूलाई थाहा हुँदैन थियो, थाहा छैन पनि कतिपयलाई, तर उहाँहरू पनि फेरि उत्तिकै त्यो झिल्कोलाई कायम गर्नको लागि त्यो आगोभित्रको जुन हामीले देख्छौँ नि, त्यो कहिलेकाहीँ कोइला देख्छौँ होइन, त्यो खरानीको पत्रले त्यो कोइलालाई ढाकिरहेको हुन्छ, तर त्यहाँभित्रको आगो, त्यहाँभित्रको शक्ति भनेको एकजनाबाट मात्रै त्यो सम्भव हुँदैन। ती हातहरू, ती मनहरूलाई पनि म नमन गर्न चाहन्छु। हामीलाई खाँचो छ जेबी थुलुङजी जस्ता गीतकारहरूको, जसको गीतले समाज मात्र बोलिरहेको छैन, जसको गीतले क्रान्तिको आवाजलाई बुलन्द गरेको थियो र छ पनि। हामीलाई थाहा छ त्यो क्रान्तिको चेत समाजले जहिले पनि खोज्छ। हामीलाई लाग्छ समाज एउटा बिन्दुमा पुगिसकेको छ, अब हामीलाई आगामी दिनहरूमा यसको जरुरी पर्दैन, जरुरत छैन भने जस्तो हामीलाई महसुस हुन्छ, तर त्यो क्रान्तिको चेतको जरुरत जहिले पनि पर्छ। हामी सबैजनामा त्यो चेत हुन्छ पनि, तर त्यसलाई त्यो हाम्रो मनभित्र दबेर बसेको त्यो चेतलाई उजागर गरिदिने काम चाहिँ यस्तै शब्दहरू मार्फत हुने गर्छन्। र हामीलाई थाहा छ बन्दुकले गर्न नसकेको काम शब्दहरूले गरिरहेका हुन्छन्, किनभने शब्दसँग मानिस डराउँदैन, आम मानिस शब्दसँग कहिले पनि डराउँदैन। शब्दसँग डराउने भनेको सत्ता मात्रै हो र आम मानिस र सर्जकले कहिल्यै पनि डराउनु हुँदैन पनि। आम मानिसलाई एकदम उनीहरूको नजिक रहेर उनीहरूलाई अवगत गराउने, सचेत गराउने र सत्तालाई सतर्क गराउने काम भनेको, त्यो जिम्मेवारी भनेको सर्जकहरूको पनि हो र उहाँले त्यो जिम्मेवारी एक्लैले धानिरहनु भएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ हेर्दा। हामीले उहाँका साह्रै सुन्दर सुन्दर गीतहरू सुन्यौँ र उहाँले प्रेमको कविता त्यो गीत सुनाइरहँदा हामी धेरै उत्सुक पनि थियौँ र म समाजको विरोधाभासलाई यहाँनिर निहालिरहेको थिएँ। हामी प्रेमप्रति एकदमै धेरै कौतूहल पनि छौँ र प्रेमसँग हामी डराउँछौँ पनि। उहाँले पनि सायद त्यही डरले गर्दा रिभिल गर्न चाहनु भएन। हामी एकदमै धेरै कौतूहल थियौँ त्यो पछिको पात्र को हो भनेर, तर उहाँले रिभिल गर्न चाहनु भएन। यसरी कौतूहलता र डर सँगसँगै कसरी जान्छ भन्ने कुराको पनि हामी यहाँ साक्षी भयौँ। नारीको व्यथाहरू पुरुषले बुझ्दैनन् भन्ने एउटा जुन भाष्य छ त्यो पनि भाष्य नै हो, निर्माण गरिएको भाष्य। र उहाँले चाहिँ त्यो नारीको पर्सपेक्टिभबाट आफूले त्यो सृजना यहाँनिर प्रस्तुत गर्नुभयो कि घरमा घर सिँगारिरहेका महिलाहरूको उहाँहरूको त्यो श्रमको, उहाँहरूको त्यो सृजनाको हामीले रिकग्नाइज गर्दैनौँ, हामी पुरुषहरूले रिकग्नाइज गर्दैनौँ भन्ने समाजका मसिना मसिना कुराहरू कसले हेर्न सक्छ त, त्यो दृष्टि कोसँग हुन्छ त भन्दा त्यो दृष्टि स्रष्टासँग हुन्छ र त्यो स्रष्टाले त्यो दृष्टिलाई समाजमा छर्ने काम गर्नुपर्छ। हामीलाई त्यो कति कुराहरू हामीले अवगत गरिरहेका हुँदैनौँ, हामीले महसुस गरिरहेका हुँदैनौँ, हामीले थाहा पाइरहेका हुँदैनौँ र अरूको देखेर हामीले प्रशंसा गरिरहेको हुन्छौँ, तर हामीले आफूभित्र झाँकेर हेरिरहेका हुँदैनौँ। हामीले हाम्रो परिवारका सदस्यहरूले गरेको योगदानको कदर गरिरहेका छौँ कि छैनौँ। हामीले त्यति गर्न सक्यौँ भने बल्ल अनि हामी रेस्पोन्सिबल हौँ भनेर भन्न सक्छौँ, होइन भनेदेखि समाजको कुरा, राष्ट्रको कुरामा पनि त्यही नै हो। एक अर्काको योगदानलाई जहिले पनि कदर गर्नुपर्छ र यो स्रष्टाको हिसाबले उहाँले त्यो भन्नुभयो। सृजनाको यस्तो प्लेटफर्म भनेको चाहिँ हाम्रो लागि, हामी समाजमा बस्ने मानिसहरूको लागि एउटा सञ्जीवनी बुटी जस्तो पनि हो, यो एउटा थेरापी जस्तो पनि हो र हाम्रो लागि खाना, पानी र हावा जति आवश्यक छ त्यति नै साहित्य, सृजना, गीत सङ्गीत पनि आवश्यक छ। त्यो बिना समाज मर्छ, ओइलाउँछ। हामी त्यसै पनि ओइलाउँदै गइरहेका छौँ। हामी त्यसै पनि शारीरिक भौतिक रूपमा जीवित भए तापनि हाम्रो मन, हाम्रो हृदय मर्दै मर्दै गइरहेको अवस्था छ। यस्तो बेलामा त्यो हृदयलाई जागृत गराइराख्नको लागि, जीवित गराइराख्नको लागि चाहिने कुरा रहेछ यो साहित्य, सङ्गीत, गीत। हामीलाई थाहा छ पहिला हाम्रा पुर्खाहरू यसरी बेलुका दिनभरिको काम सक्थे, जम्मा हुन्थे, गीत सङ्गीतमा रमाउँथे। विभिन्न चाडपर्व पछिको हाम्रो गीत सङ्गीतहरू छ, हामीलाई थाहा छ। तिजको बेग्लै गीत छ, तिहारमा गाइने, विवाहहरूमा गाइने बेग्ला बेग्लै गीतहरू छ। ती सम्पूर्ण गीतहरू त्यो समाजलाई जीवित राख्नको लागि, खुसी राख्नको लागि एक खालको थेरापी थिए। तर त्यस बेला मानिसहरू धेरै जस्तो शारीरिक थकानबाट निजात पाउनको लागि भेला हुन्थे, गीत सङ्गीतमा मग्न हुन्थे। अब शारीरिक थकान मात्र छैन हामीसँग, हामीसँग शारीरिक थकान भन्दा पनि धेरै मानसिक थकान छ र ती मानसिक थकानबाट हामीलाई निजात दिलाउनको लागि गीत सङ्गीतको महत्त्व छ। अनि यसको लागि कन्ट्रिब्युसन गर्ने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूले यो गीत सङ्गीत, यो साहित्यप्रति गरेको कन्ट्रिब्युसन भनेको कुनै एउटा बिरामीलाई, होइन, त्यो बेडमा रहेको बिरामीलाई अथवा स्कुलमा भर्ना गर्न कुनै बच्चालाई दिएको एउटा योगदान भन्दा कम योगदान होइन यो।
भयौँ कि इन्द्रेणीको 7 रङ सजाउन हामीले 5वटा हप्ता पायौँ यो वर्षको साउनमा र 5वटा हप्तामा हामीले 7जना सर्जकहरूलाई समेट्यौँ। त्यसै गरी तपाईँहरूलाई लाग्दो हो कि यो क्याफे यति सानो ठाउँ छ, यति सानो मञ्च छ, यति सानो ब्यानर छ, तर यो 25 जना भन्दा बढी स्रष्टालाई हामीले यसपटक यो इन्द्रेणीमा समेट्यौँ। हामीले देखिने रङ चाहिँ 7 हो, तर त्यहाँभित्र कतिवटा रङ होलान् होइन, 25वटा भन्दा बढी रङ मैले सजाउने प्रयास गरेँ। विवश बलिभद्र कोइराला, सबी मेवाहाङ, गगन योक्पाङदेन, युवराज ठकुरी, सुनिता तामाङ, राज यात्री लम्साल र जेबी थुलुङ। सँगसँगै दुर्गा पराजुली, कृष्ण राजा श्रेष्ठ, सञ्जीव धिमाल, यमुना पराजुली र शिवानी राई। सँगसँगै डाक्टर मोहन कुमार तुम्बाहाङ, डाक्टर दीपक प्रसाद नेउपाने, कवि मनु मन्जिल, सुरेन्द्र बहादुर थापा र डाक्टर प्राज्ञ अस्मिता विष्ट। त्यसै गरी कवि पुरन याखा, गीतकार जेबी थुलुङ, कवि हेमन यात्री र कवि देवान किराँती। जेनिसा सुमन जुनैरा, नवराज नवशिला र करुणा बस्नेत। लगभग 25 जनाभन्दा बढी स्रष्टाहरूलाई हामीले त्यो इन्द्रेणीको रङभित्र सजाउने प्रयास गऱ्यौँ। फरक फरक प्रोग्राममा फरक फरक प्रमुख अतिथि राख्यौँ, फरक फरक सभाध्यक्ष राख्यौँ, फरक फरक सञ्चालक राख्यौँ र मलाई लाग्छ यो अडियन्स पनि फरक फरक हुनुहुन्छ। कति अडियन्स त पहिलोपल्ट, जस्तै मैले धेरैजना अडियन्सलाई पहिलोपटक देखेको छु। प्रत्येक 5वटा प्रोग्राममा पाँचै पटक पहिलोपटक आउने श्रोताहरू हुनुहुन्छ, दर्शकहरू। 13 वर्षको यो दौरानमा नझरेका फुल पहिलो पटक हेर्न आउने पनि हुनुहुन्छ। यो इन्द्रेणीमा हामीले त्यो पनि समेट्न पायौँ। यसरी चाह्यो भने धेरै कुराहरू पनि समावेश गर्न सकिन्छ भन्ने एउटा यो उदाहरण हो। अर्को केही सहयोगहरू प्राप्त भयो यो ब्यानर तयार गर्न। र यतिखेर मैले तपाईँहरूलाई यो सब भनिराखेको भनेको भूमिका बाँधेको मात्रै हो। करुणाजीलाई एउटा सानो मायाको चिनो तयार पारिएको छ। करुणाजीले धेरै ठुलो सहयोग गर्नुभयो। तपाईँहरूले सुनेको होइन, रेडियो बेतनामा उहाँको आवाज सुन्नुभयो, धेरैवटा स्टेजमा उहाँको उद्घोषण, त्यो एउटा कला, आफ्नै प्रकारको शैली तपाईँले सुन्नुभयो। नझरेका फुलहरूको यो प्रोग्राम चलाउन पहिलोपल्ट उहाँ आइदिनु भएको छ। म आफै प्रोग्राम चलाउँथेँ धेरै वर्षदेखि, तर यो नझरेका फुल भनेको केवल स्रष्टाकै लागि हो। स्रष्टा स्थानीय स्तरका पनि र राष्ट्रिय स्तरका पनि। तपाईँहरूले फरक फरक मान्छेहरूलाई प्रत्येक एपिसोडमा देख्नुहुनेछ। म यतिखेर करुणा बहिनीलाई अगाडि बोलाउँछु। सभाध्यक्ष र प्रमुख अतिथिज्यूलाई मायाको चिनो र हामीले राजयात्री लम्सालको किताबलाई आज हामीले मायाको चिनो बनाएका छौँ, त्यो प्रदान गरिदिनु हुन म अनुरोध गर्छु। करुणाजी अगाडि आउनुहोला। जेबी सर यहाँ छ करुणा बहिनीको राजयात्री लम्सालको गजल सङ्ग्रह यात्री छ र मायाको चिनो हामी प्रदान गर्छौँ। ल, अब यति भएपछि फोटोमा पनि आउँछु। त्यसै गरी गायिका शिवानी राईलाई पनि म अगाडि बोलाउँछु। यहाँहरूले ख्याल गर्नुभयो कि भएन, सुप्रसिद्ध गीतकार दिनेश अधिकारी दाईलाई हामीले सम्मान गरिरहँदा यो मन्दिर यो मस्जिद बोलको गीत शिवानीले गाएकी थिइन् र आज फेरि पनि उनले साउनको झरी बनी यो गीत पनि उनले आफ्नो आवाजमा सजाइन् र जेबी सरको एउटा सुन्दर गीत उनकै आवाजमा रेकर्ड पनि छ, यो गीत युट्युबमा पनि छ। शिवानी भविष्यको एउटा गायिका हुन्। हामीले उनको सम्मानका लागि हामीले मायाको चिनो यो पुस्तक र एउटा सानो चिटिक्क परेको खाम हामीले तयार गरेका छौँ।
सर अलि।
धेरै धेरै धन्यवाद।
प्राज्ञ डाक्टर अस्मिता विष्टज्यू धरान सुनसरी नझरेका फूलहरूद्वारा सम्मानित सुप्रसिद्ध लेखक एवं समालोचक समेत रहनुभएकी तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य पदमा नियुक्त हुनुभएको यस सुखद उपलक्ष्यमा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। नेपाली साहित्य र संस्कृतिका क्षेत्रमा लामो समयदेखि तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै नझरेका फूलहरूद्वारा तपाईँको सम्मानका लागि आयोजना गरिएको यस विशेष समारोहमा निरन्तर प्रगतिको कामनासहित यस बधाई पत्रले सुशोभित गर्दछौँ। सुस्वास्थ्य र दीर्घायुको कामनासहित मिति 2083 श्रावण 30 शनिबार। साहित्यकार पूरण याख्खा, अध्यक्ष स्रष्टा समाज बेलबारी जेबी थुलुङ, सभापति नझरेका फूलहरू केपी घिमिरे। धन्यवाद। र यो बधाई पत्र म वितरण गरिदिनु हुनका लागि म आदरणीय यस सभाका सभाध्यक्ष पूरण याख्खा सरलाई म हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैजनाले तालीले सरिक भइदिनु हुन पनि म अनुरोध गर्दछु।
यो दोसल्ला पख्नु, दोसल्ला ल्याउनुहोस्। यो यात्रीजीको राजीको एकछिनमा हामी त्यो मेन्सन गर्छौँ।
यो चान्चुने कुरा होइन, पाँच पाँचवटा शनिबारमा यहाँहरूले साथ दिनुभएको छ र म पनि अलिकति भाग्यमानी, सुरुमा पनि मैले यो उद्घाटन गर्नु पाएको थिएँ र अहिले समापनमा पनि म छु। अब केपी घिमिरे अथवा नझरेका फुलले यस्तो लत लगाइदियो कि अब यो भदौको शनिबारहरू कसरी काट्ने होला भन्नेतिर चिन्ता पनि छ। साँच्चै हो, हरेक शनिबार हामी शुक्रबार साँझमा निदाउँदाखेरि भोलि शनिबार यति बजे त्यहाँ पुग्नुपर्नेछ भनेर हामी ठ्याक्कै त्यो क्यालेन्डर चाहिँ भित्र मनमा राखेर सुत्थ्यौँ। तर भोलिदेखिको, आज रातिदेखिको त्यो कुरा फेरिनेवाला छ र फेरि केही न केही त होला, हामी आशा गरौँ। यसलाई प्रश्न चिन्हमा यहाँ डाक्टर साहबले पनि राखिदिनु होला, प्राज्ञज्यूले पनि होला, किन यता फर्किनु पर्दा के हुन्थ्यो? त्यसैले मलाई लाग्छ यो नझरेका फुलहरूका संयोजकले हामीलाई चिनाउन खोज्नु भएको छैन। र अर्कोपल्ट मलाई लाग्छ परी र इन्द्रेणी भन्ने एपिसोडमा ती महिला अथवा ती युवती यता फर्किनेछन्, आशा गरौँ, जिज्ञासा राखौँ, त्यो पक्कै पनि फर्किन्छ। फर्किसकेपछि हामी अनि परी र इन्द्रेणी एपिसोडहरूमा रमाउनेछौँ। त्यसैले हो, जस्तो सुकै परे पनि तिमी आउन भनेको, तर पनि आउनु त आएको छाया मात्रै हो। अर्कोपल्ट हामीले सग्लो अनुहार देख्नेछौँ।